प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुर्खेतका बाढी पीडित 5 वर्षदेखि त्रिपालमुनि शिविरबाट घर फर्काउने सरकारी वाचा अधुरै। तराई क्षेत्रमा तापक्रम बढेर जनजीवन आलस तालस, खडेरी टार्न कपिलवस्तुमा महादेवको अर्चना। अमृतसमान दुधको भण्डारण र प्रशोधन नै अस्वस्थकर, घातक रसायनले समेत मिसावटले स्वास्थ्य जोखिममा। र विराटनगरको तरकारी बजार निर्माणमा कमसल सामग्रीको प्रयोग, सञ्चालनमा नआउँदै भत्कन थाल्यो भवन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग हुनेछ जुम्लाको छुमचौरमा 10 वर्षपछि रोपियो काली मार्सी धान। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। 2071 सालमा आएको बाढीबाट विस्थापित भएकाहरूलाई सुर्खेतको वीरेन्द्रनगर स्थित महिला प्रशिक्षण केन्द्रमा शिविर स्थापना गरिराखेको 5 वर्ष पूरा भएको छ। पीडित परिवारलाई उपलब्ध गराएका त्रिपाल समेत च्यातिएका छन्। बत्ती र पानीको लाइन पनि काटिएपछि बाढी पीडित परिवारको दैनिकी थप पीडादायक भएको छ।
प्रदेश सरकारले वैशाख महिनामै सुर्खेतका सबै बाढी पीडितलाई राहत रकम दिएर शिविर खाली गराउने आश्वासन दिएको थियो, तर उनीहरूको हातमा राहत रकम पुगेको छैन।
3-3 लाख रुपियाँ दिएर पठाउने घरआलीलाई भन्नुभयो उहाँले। न 3 लाख रुपियाँ घरआलीले पाएको छ, न हामीले पूर्ण व्यवस्था, हामीले पूर्णवासको न हामीले व्यवस्था भएको छ, कोही फर्केरै पनि आउँदैन। अब के गर्नु पर्ने हो? प्रदेश सरकारले दिने भएपछि तुरुन्तै दिन पर्यो, दिने होइन भने तिमी यहाँबाट पनि पालबाट पनि हटिजाऊ भन्नु पनि सक्नु पर्यो।
सुर्खेतका 1045 मध्ये पहिलो चरणमा भवन निर्माणको राहत रकम माग गरेका 514 परिवारलाई 3 लाख रुपियाँका दरले वितरण गरिने विपद व्यवस्थापन शाखाले जनाएको छ। जसअनुसार पहिलो किस्ता 1 लाख वितरण गर्न स्थानीय तहलाई अख्तियारी दिइसकेको छ। जग्गा र घरको राहत रकम माग्ने 292 तथा सरकारले पुनर्वासको माग गरेका 239 परिवारलाई भने पछिल्लो चरणमा वितरण गरिने कार्यालयले जनाएको छ।
514 घर परिवारलाई पहिलो किस्ता बापतको रकम त्यो कार्यविधिले उल्लेख गरे अनुसार 1,50,000को दरले सम्बन्धित नगरपालिकाहरूलाई, नगरपालिका र गाउँपालिकाहरूलाई हामीले अख्तियारी दिइसकेका छौँ।
2071 साल साउन महिनामा आएको बाढी पहिरोबाट सुर्खेतमा 1045 घर परिवार विस्थापित भएका थिए। सङ्घीय सरकार र प्रदेश सरकारले किस्ता किस्तामा दिएको रकमले पीडितले जग्गा खरिद गर्न त सकेन नै, शिविर बाहिर बसेर जीवनयापन गर्ने बलियो आधार पनि बनाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
विपदमा परेको 5 वर्षसम्म पनि बाढी पीडितको अझै बिचली छ। सङ्घीय र प्रदेश सरकारले आश्वासन मात्रै भन्दा पनि राहतमा ध्यान दिए बाढी पीडितहरूको दैनिकी थप सहज हुन्थ्यो कि? यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। हाम्रो ट्विटर ह्यान्डल हो our KTV। लामो समयदेखि पानी नपरेकाले तराई क्षेत्रमा तापक्रम बढेर जनजीवन नै आलस तालस बनेको छ। लामो खडेरीका कारण पानी नपरेकाले कपिलवस्तुका स्थानीयले पानी माग्दै महादेवको पूजा गरेका छन्। लामो समय वर्षा नहुँदा खानेपानीका ट्युबवेल र धारा समेत सुकेर समस्या भएको छ।
लामो समय पानी नपरेर तराई क्षेत्रको जनजीवन नै तातो हावाले आलसतालस बनेको छ। लामो समय पानी नपरेपछि कपिलवस्तुका स्थानीय बासिन्दाले पानी माग्दै वनमा पूजा गरेका छन्।
लामो समयसम्म पानी नपरेको हुनाले हामीले देशन्धरी माताको पूजा गरिरहेका छौँ, पानी आउँछ कि भन्ने विश्वासको साथ।
वनदेवी अर्थात् देशन्धरीको पूजा गरेपछि महादेव खुसी भई वर्षा हुने धार्मिक विश्वास रहिआएको छ। लामो समय खडेरी पर्दा महादेवको पूजाआजा गरेपछि पानी पर्ने विश्वास भएकाले स्थानीय भेला भई हर हर महादेव पानी देऊ भनेर महादेवको पूजा गरेका हुन्।
धार्मिक विश्वास अनुसार यसरी वनमा आएर दशन्तरी माईको पूजा गरिसकेपछि पानी आउँछ भन्ने विश्वास लिएर हामीले यो पूजा गरेका हौँ सबै मिलेर।
लामो समय वर्षा नहुँदा जमिन मुनिको पानीको सतह सुकेर खानेपानीका चापाकल अर्थात् ट्युबवेलमा समेत पानी आउन छाडेको छ।
हाम्रो खानेपानीको बहुत समस्या छ। हामी आएको 21 वर्ष भइसक्यो, अझैसम्म नल सुकिया थिएनन्। 3 महिना भयो पानी बसेको।
कपिलवस्तुको तापक्रम दैनिक दिउँसोमा 30 देखि 43 डिग्रीसम्म हुने गर्छ। कपिलवस्तुको अधिकांश क्षेत्रमा सिँचाइ सुविधा नहुँदा धानको बिउ राख्ने समय आए पनि किसानले धानको बिउ राख्न पाएका छैनन् भने पानी पर्ने आशामा हरेक दिन किसान आकाशतिर हेरेर बसेका छन्। लामो समय खडेरी परेपछि यहाँका स्थानीय बासिन्दाले पानी माग्दै देशन्धरीको पूजा गरेका छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, बुद्धभूमि, कपिलवस्तु।
भगवानप्रति आस्था राख्नु राम्रो कुरा हो, तर खडेरी टार्न पूजा अर्चना भन्दा पनि पानीको मुहानको संरक्षणमा ध्यान दिएको भए यो समस्या आउने थिएन। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। हामीले उपभोग गर्ने दुध स्वस्थ छैन। अस्वस्थ दुधको उपयोगले जनस्वास्थ्यमा उल्टै असर गर्छ। यस विषयलाई खासै ध्यान दिएको पाइँदैन। दुध उत्पादन गर्दादेखि बजार पुर्याउँदासम्म अस्वस्थकर विधि प्रयोग गरिँदा उपभोक्ता फोहोर मिसिएको दुध पिउन बाध्य छन्।
3 वर्ष अघि नै दुधमा आत्मनिर्भर घोषणा भएको काभ्रेका किसान अहिले पनि प्लास्टिकका क्यानमा दुध बोकेर डेरी धाइरहेका भेटिन्छन्। दुध उत्पादन बढाउन सरकारले किसानलाई विभिन्न शीर्षकमा अनुदान दिँदै आए पनि उत्पादित दुधलाई कसरी स्वस्थ राख्ने भन्ने चेतना नफैलाउँदा देशमै बढी दुध उत्पादन गर्ने काभ्रेका किसानले पुरानै शैली पछ्याउनु परेको छ।
तालिमै दिएको छैन, के चाहिँ नि पुर्याउनु त नि। अब हामी त बिहान बेलुका दुहेर राख्यो, बिहान पुर्याउनु जान्छ नि, पानीमा डुबाउने त्यही हो स्वस्थ भने।
किसानले दुध दुहुँदादेखि नै सरसफाइमा ध्यान नदिने, फोहोर भाँडामा दुध ओसार्ने र डेरी सञ्चालकले पनि फोहोर भाँडामै दुध भण्डारण गर्दा आम उपभोक्ताले अमृत समान मानिने दुध खाएर रोगी बन्नु परेको छ। निजी क्षेत्रका डेरीहरूको त कुरै छाडौँ, सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले समेत यस्ता कुरामा ध्यान दिएको पाइँदैन।
कहिलेकाहीँ किरा फट्याङ्ग्रा धुलो मुलो सबै आउने होइन। योभन्दा 2-3 वर्ष अगाडि त मैले त दुधमा मुसो नै भेटेर त्यो दुधै फिर्ता गरेको छु। त्यस्तो समस्या छ होइन। त्यस्तो दुध लिँदाखेरि पनि हामीलाई अप्ठ्यारो हुन्छ। यता हाम्रो चाहिँ ग्राहकलाई हामीले दिइरहेको ठाउँमा त्यो बेच्नै नमिल्ने खाले दुध आउँछ होइन। अर्को त त्यो फिर्ता गर्नु भने किसान रिसाउने, अब मैले दुध लिएन भने अर्को डेरीमा गएर दुध किन्ने कि, त्यस्तो समस्या पनि हुन्छ। अब मैले किसान गुमाउने कि ग्राहक गुमाउने, हामीलाई त्यहाँ समस्या छ कि।
दुध भण्डारणमा भइरहेको अस्वस्थकर शैलीका कारण उपभोक्ताले फोहोर मिसिएको दुध प्रयोग गर्नु परेको अवस्थामा काभ्रेका केही स्थानीय तहले किसानलाई यसबारे सचेतना जगाउन नथालेका होइनन्। तर सरकारी निकायबाट नियमित अनुगमन नगरिँदा डेरी सञ्चालक र प्रशोधन केन्द्रसम्म पुग्दा किसानले उत्पादन गरेको स्वस्थ दुधमा पनि केही न केही घातक रसायन मिसाइसकिएको हुन्छ।
कृषककोमा चाहिँ नि दुधलाई चिस्यान गरेर राख्ने प्रविधि हुँदैन। यसले गर्दाखेरि पनि दुधमा केही न केही त्यो दुधलाई जोगाउनका लागि उहाँहरूले पनि केमिकलहरू केही राख्ने कुरा पनि हुनसक्छ, अथवा दुध सङ्कलकमा आइसकेपछि केमिकलको चाहिँ व्यापक प्रयोग हुन्छ। अनि त्यो भएको कारणले पनि दुधको गुणस्तर बिग्रिरहेको अवस्था छ।
स्वस्थ दुध उत्पादनतर्फ किसानलाई बेलैमा सचेत नगर्ने र जथाभावी केमिकल मिसाउने डेरीहरूमा निगरानी नबढाउने हो भने अमृत समान मानिने दुध मन्द विषमा परिणत नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
दुध उत्पादन गर्दादेखि बजार पुर्याउँदासम्म अस्वस्थकर विधि प्रयोग गरिँदा उपभोक्ता फोहोर मिसिएको दुध पिउन बाध्य छन्। यसमा सरकारवाला सबै पक्ष गम्भीर बन्न जरुरी छ। किसानलाई प्रोत्साहित गरेर लागत घटाउने तथा उत्पादन बढाउने धेरै तरिका हुन सक्छन्। प्रदेश 5 सरकारले 3 वर्षभित्र आफ्नो प्रदेशलाई दुधमा आत्मनिर्भर बनाउन भन्दै दुग्ध उत्पादक किसानलाई प्रत्यक्ष अनुदान र सहकारीलाई कृषि उपकरण सहयोग उपलब्ध गराउन थालेको छ।
दुध उत्पादन बढाएर प्रदेशलाई आत्मनिर्भर बनाउन भन्दै प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले किसानलाई प्रति लिटर दुधमा 1 रुपैयाँ 92 पैसा अनुदान दिएको छ। प्रदेशका 26वटा दुग्ध उत्पादक सहकारी मार्फत 2,49,44,000 वितरण गरेको हो।
दुध उत्पादनको आधारमा एकजना किसानलाई 1 रुपियाँ 92 पैसाको दरले 8046 जना किसानसम्म हामी आज पुग्यौँ। उहाँहरूले गरिरहेको कामलाई अझ सपोर्ट मिलोस्, उत्साह मिलोस् भन्ने उद्देश्यले।
कृषक प्रक्रियामा चाहिँ रहँदा, पशुपालन प्रक्रियामा रहँदा चाहिँ चाहिने इक्विपमेन्टहरू चाहिँ पुरा गर्नका निमित्त यसले ठुलो चाहिँ टेवा प्रदान गर्नेछ।
दुध तथा दुग्धजन्य पदार्थको सहज ढुवानीका लागि भन्दै धेरै दुध उत्पादन गर्ने 12वटा सहकारी तथा दुग्ध उत्पादक संस्थाले पिकअप भ्यान अनुदान पाएका छन्। यसले दुध उत्पादन बढाउन र दुधको लागत घटाउन किसानहरूलाई प्रोत्साहन गर्ने उनीहरूको अनुभव छ।
गाडी भाडामा लिएर मात्रै बजारीकरण गर्न बाध्य थियौँ। आज आफ्नै गाडी अब प्रदेशले हामीलाई गाडी उपलब्ध गराएको कारणले गर्दा हामी आफ्नै गाडीमा अब हाम्रो दुध बजारीकरण गर्नको लागि सुविधा भएको छ।
मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश 5 मा प्रतिदिन 4,09,434 मेट्रिक टन दुध आवश्यक छ। अहिले 3,17,333 मेट्रिक टन दुध उत्पादन भइरहेको छ। 3 वर्षमा दुधमा आत्मनिर्भर बनाउने योजना अघि सारेको प्रदेश सरकारले दुध उत्पादन बढाउनकै लागि किसानलाई उत्पादनमा आधारित प्रत्यक्ष अनुदान दिने र सहकारी मार्फत उत्पादित वस्तुको बिक्री र बजारीकरण थालेको हो। यो वर्ष दुध अनुदान 15,000 किसानमाझ पुगेको छ। पिकअप भ्यानले करिब 20,000 किसानको दुध बजारमा पुर्याउन सघाउनेछ। धेरै अनुदान बिचौलिया र टाठा बाठाको हातमा परेका बेला प्रत्यक्ष किसानलाई अनुदान दिने प्रदेश 5 सरकारको तरिका अरूले पनि सिक्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
किसानलाई प्रोत्साहित गर्न प्रदेश 5ले चालेको यो कदम स्वागतयोग्य छ। प्रदेश विशेषमा पुनः स्वागत छ। विराटनगरमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको तत्कालीन व्यवसाय कृषि तथा व्यापार आयोजनाले 13,76,54,710 रुपियाँ लागतमा तरकारी तथा फलफूल थोक बजार निर्माण गरेको थियो। रमन लामा जेबी कन्स्ट्रक्सनले निर्माण गरेको उक्त थोक बजारमा कमसल निर्माण सामग्रीको प्रयोग भएको पाइएको छ।
भवनको सतह र जमिनको सतह नमिलाएका कारण यत्रतत्र पानी जमेको छ। पानीको उचित निकास हुने देखिँदैन। बजार परिसरको माटो राम्ररी नबसी संरचना बनाएका कारण बजार सञ्चालनमा नआउँदै जमिन भासिन थालेको छ।
यो सिँढीमा चाहिँ राम्रो निर्माण नभएका कारणले यी यसरी सिमेन्टहरू चाहिँ पक्ल पक्ल निस्किरहेको अवस्था छ र यहाँ ढाँचा फाटिरहेको छ र यो ढोकामा पनि राम्रो निर्माण सम्पन्न भएको छैन। त्यसैले जताततै यी उबड खाबड देखिन्छ भने यी बालुवाहरू यत्रतत्र आउँछ।
जनप्रिय माध्यमिक विद्यालय कटहरीको 4 बिघा 2 कट्ठा 2 धुर र ऐलानी 18 कट्ठा जग्गा 50 वर्षका लागि भाडामा लिएर बनाएको बजारभित्र 3 तले प्रशासनिक भवन, प्रबन्धक आवास, सुरक्षा गार्ड आवास, 6 बेडको कृषक अतिथि गृह, सार्वजनिक शौचालय, स्वास्थ्य क्लिनिक, चमेना गृह, बैंक शाखा रहने भौतिक संरचना छन्। कृषकले आफ्नो उत्पादन आफै बिक्री गर्न पाउने व्यवस्था गरिएकाले बजारबाट कृषकले प्रत्यक्ष लाभ लिन सक्नेछन्। कृषि पेसाको व्यवसायीकरण गर्न महत्त्वपूर्ण यो बजार निर्माणमा लापरवाही गरी गुणस्तरहीन निर्माण गरेको विषयमा भने सरकारी अधिकारीहरू बोल्न चाहँदैनन्।
नेपाल सरकारले बनाएको फलफुल तथा तरकारी थोक बजारको यो भवन कमसल निर्माण सामग्री प्रयोग गरेको पाइएको छ, जसले गर्दा यसमा जडान भएका विद्युतीय सामग्रीहरू अहिले यत्रतत्र झरेका छन् भने भुइँको सतह नमिलेर चर्किन थालेको र प्लास्टर उप्किन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, कटहरी, मोरङ।
भवन निर्माण भन्दा पनि बजेट सक्न मात्रै ध्यान दिने प्रवृत्तिले न बजेटको सदुपयोग भयो न त निर्माण नै बलियो भयो। यस्ता काम चलाउ काम गर्ने ठेकेदार र काम लगाउने सम्बन्धित निकायलाई कारवाहीको दायरामा ल्याइयोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।